दिनुभयो। ल ल मेरो ल ल ल सानो। ल साथीहरू, आजको मेरो मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी यो छ्याङछ्याङ्गे झरना घुम्न आएका छौँ। अनि यहाँ आज केटाहरूले चाहिँ मलाई, हाम्रो भेनाले चाहिँ आज चाहिँ मलाई चाहिँ सालो तैँले मासु किन, म आज चाहिँ मिठो पकाएर खुवाउँछु, जिन्दगीमा कहिले तिमीले नखाएको मिठो बनाएर खुवाउँछु भनेर चाहिँ यसरी हामी चाहिँ आज भेनाले पकाएको मासु चाख्दैछौँ। कस्तो रहेछ हेऱ्यौँ है त। आज ऊ भात पनि पकाएर आएका छौँ। अनि ऊ खोर्सानी, यतातिर मासु, उतातिर माउन्टेन ड्यू बोकेर आएका छौँ। आज चाहिँ भेनाले चाहिँ उक्साएर चाहिँ म चाहिँ यता छ्याङछ्याङ्गे झरना यस्तो झरनातिर आएका छौँ। अनि यो माथितिर पौडी पनि खेलिसक्यो, ऊ माथि झरना हेरेर फर्किसकेको छु। मलाई आज उक्साएर मासु किनाउने भेना आज केटाले मलाई मजाले फसाएको छ। ऊ यस्तो ठाउँमा लिएर चाहिँ मलाई चाहिँ आज मासु हाम्रो भेनाले पकाउनु भएको छ। त्यहाँ भेना सामान छ भिज्ने, त्यहाँ भिज्ने सामान छ भेना, झोलामा भिज्ने सामान छ भेना, त्यसरी गर्नुहुन्न। अनि यहाँ चाहिँ यसरी चाहिँ अब मासु हेरौँ। ल भेनाले मासु खोल्दै हुनुहुन्छ, कस्तो छ आज भेनाले कस्तो मासु पकाउनुहुन्छ। ल सालो केटा तैँलाई मासु किन, आज म मिठो पकाउँछु भन्नुभयो। अनि यहाँ चाहिँ खोल्दै हुनुहुन्छ भेनाले मासु। भेनाले पकाउनु भएको मासु आज 1 किलो मासु चाहिँ अब भेनाले आज उक्साएर मैले किनिहालेँ, भेनाले पकाइहाल्नु भयो। भेनाले चाहिँ यस्तो मासु पकाउनु भयो। अब यो तिनजनालाई पुग्ने भात, एउटा एउटा खोर्सानी, नुहाउने साबुन पनि लिएर आएका छौँ आज। आज माउन्टेन ड्यू पनि एउटा बोकेर आइयो। पुरासँगले यस्तो झर्ना यस्तोतिर रमाइलो ठाउँतिर आज भेनाले उक्साएर ल्याउनु भयो। ऊ पर भिडियो गरिरहेछ भेनाले, कम्ताको स्याल छ यो भेना, खतरा छ भेना। यस्तो ठाउँमा आएको छौँ यतातिर। ल अनि अब चाहिँ भाग लाउँदै हुन्छ, मलाई कति दिन्छ, म त अब धेरै खाँदिनँ, भर्खर भर्खरै भात खाएर आएको आसेका चाहिँ। ल अब हामी चाहिँ खान्छौँ यो आफ्नो आफ्नो भागमा कति कति पर्छ त्यति त्यति खाने हो यो मासु र भात। यहाँ हाम्रो भेनाले मासु बाँड्दै हुन्छ, गनी गनी एउटा दुईटा गनी गनी कतिवटा भाग पर्छ भनेर ऊ गन्दै हुनु, सागको टुक्रा पनि गन्दै हुनुहुन्छ। तिनवटा भात, तिनवटा खोर्सानी, 3 भाग मासु। अब यसरी खाने हो। यो माउन्टेन ड्यू पनि खाने हो। अनि यो टोक्रेमा भात बोकेर आएको हामीले। यो छ्याङछ्याङ्गे झरनाको अर्को भागको मिनी भ्लग हो यो। योभन्दा पहिलाको मिनी भ्लग हेरिसक्नु भयो होला। ठ्याक्कसँगले यसरी घुम्न आएका छौँ। ऊ खोर्सानी पनि एउटा एउटा, खोर्सानी एउटा एउटा, मासु गनी गनी, भात पनि चामल त्यो दाना दाना गनेर बाँडेको हो, बराबरी परोस् भनेर। ल ल ल ल ल भेनाले चाहिँ मलाई दिनुभयो। ल ल मेरो ल ल ल सानो मेरो भागमा यति, मेरो भागमा यति यति परेछ। हाम्रो अर्को सर, हाम्रो अर्को सरको भागमा त्यति त्यति पऱ्यो, त्यति त्यति पऱ्यो। हाम्रो भेनाज्यूको भागमा त्यति पऱ्यो। अब यहाँ पनि बाँकी रहेछ, तर म चाहिँ थप्दिनँ। नुन पनि रहेछ, खोर्सानी पनि छ, सबै थोक छ। आजको मिनी भ्लग यस्तै यस्तै भयो। अर्को मिनी भ्लगमा हाम्रो भेट हुनेछ। यो मासु र भात अब हामी खान्छौँ।